साथीहरू नमस्ते, नमस्ते है साथीहरू। साथीहरू, हामी स्टुडियोमा छौँ। स्टुडियोमा त्यस्तो गालीहरू गर्न मिल्दैन। अनि आज चाहिँ म बर्षा राउत, हाम्रो सेलिब्रेटी, हाम्रो चेलीबेटी है, अनि उहाँले चाहिँ आज टङ स्लिप भएर रहेछ। उहाँको स्लिप भए हो कि जानी जानी भन्नु भए हो कि तालमा भन्नु भए हो कि गाँजा ट्रिपमा हो कि रक्सीको ट्रिपमा हो कि जे होस् भयो, अब भइहाल्यो। अनि साथीहरू, वर्षा राउतले त्यस्तो त नभन्न पर्ने है, हामीलाई रिस उठ्छ, रिस उठेपछि हामी गाली दिन्छौँ है, आमा बाउ केही पनि देख्दैनौँ, हामी नेपाली हो है। अनि त्यही भएर चाहिँ मच्छर साथीहरू। अनि के भन्दाखेरि अब भइहाल्यो, तालमा हुन्छ कहिलेकाहीँ। अस्ति म गाँजाको ट्रिपमा बसिरहेको थिएँ है, दिनभर वामदेवलाई गाली गरेको रहेछु मैले, ओलीलाई सोचेर, दुइटै उस्तै छन्, फोटो राखेको ओलीको जस्तो लाग्यो गरिदिएँ मैले, वामदेवलाई हानिदिएँ दिनभर, लगभग 16 घन्टा मच्छर साथीहरू है, 12 घन्टा गाली गरेँ मैले है। अनि ओलीलाई सोचेँ तर वामदेवलाई गाली गरेँ मैले। यस्तो हुन्छ कहिलेकाहीँ, sometimes will be happy and never mind भन्ने इङ्ग्लिसमा पनि छ नि है। त्यही भएर अब के गर्ने त, गरिहालिन्, नेपालकी नानी हुन्। फेरि अब असारको महिना पनि आउँदैछ नि साथीहरू है, वर्षा गरिदिनन् भने उनले चाहिँ गाह्रो हुँदैन, भात त खानु पर्यो, भात नखाएर बाँच्न सकिँदैन, खेत रोप्नु पर्यो है, धान रोप्नु पर्यो, खेत त रोप्ने होइन है, ती कुराहरू छन्। जे होस्, वर्षा राउतले गलत चाहिँ गलतै गरे हो, हामीलाई थाहा छ त्यो, तर उनलाई चाहिँ राम्रो तरिकाले सम्झाउँ है, जो जसरी हुन्छ पोजिटिभ वेमा राम्रो तरिकाले सम्झाउँ है, नभए भारतकी चेली भनिदिउँ यति बेला, त्योभन्दा ठुलो गाली के होला नेपालीहरूलाई है साथीहरू। साथीहरू, मच्छरले बढी टोक्यो, मच्छर लाग्यो होला स्टुडियोबाट।